टुकी बत्ती बाँकी कसम खान सँगै जिउन दिन समाजले हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ। कति रहर कति सपना अधुरै रहे, टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर गए, घाम झैँ अस्ताएर गए। टुकी बत्ती।
खास कुरा के हो नि दादा, मेरो दाइले तपाईँलाई याद गर्नुभएको छ।
को दाइले?
सिरुपानी गाउँको नरबहादुर पण्डितले।
किन याद गर्नु भएको रहेछ त दाइले?
एकजनालाई ठिक पार्न पर्यो दादा।
ठिक मात्रै पार्ने कि स्वाहा पार्ने रे?
दादा सुवा नै पार्नु पर्ने भयो।
कतिको बस्यो भाइ पनि फेरि।
यो पनि भएन, कस्तो भोक लाग्यो। ए आमा, जाउ जाउ के खाजा बनाएर ल्याऊ।
ए उजेली, उजेली।
एउटै कुरा दुःख लाग्छ, बुढेसकाल भएका तेरा बाउले सेतो कपडा लाएर खिरिया बस्दाखेरि कस्तो होला, एकचोटि सोच त। मेरो छोरी बहादुर रहेछ, झुन्डेर मरी भनेर खुसी मनाउलान् कि बुढेसकालमा भएको एउटा लट्ठी पनि बेलैमा भाँचियो भनेर दुःख मनाउलान्।
टुकी बत्ती।
ए हजुर, चिया लिनुहोस्।
तँलाई चाहिँ खै त चिया?
अहिले एकछिनमा लिन्छु।
ल बस। आओ राजा हो आओ, तिमीहरूलाई मेरो घरमा स्वागत छ। हुन त तिमीहरूले मलाई पहिला पनि सहयोग गरेकै मान्छे हौ, अब फेरि एकचोटि सहयोग गर्नुपर्छ।
इज्जत पुगेन रे के मालिक, इज्जत पुगेन।
तिमीले मेरो
तिमीले होइन मालिक, तपाईँ भनिस्यो न तपाईँ।
तपाईँले मेरो एउटा काम गरिदिनु पर्यो।
दाइ मोही पाउँदैन।
बुढी, भित्र गाईको मही छ, हाम्रो राजालाई गाईको मही खुवाउनु पर्यो, जाऊ त लिएर।
हस्।
हुन्छ, तपाईँको काम हुन्छ। अनि त्यो केटालाई चिनाउन चाहिँ को जाने हो नि मसँग?
म जान्छु, हिँड्नुहोस्।
ल हिँड्नुहोस्।
बाबु, तपाईँ यस्तो काम नगर्नुहोस्। कसैलाई पनि नराम्रो काम गर्नु हुँदैन। छोडिदिनुहोस् उनीहरूलाई, उनीहरूकै हालतमा।
त चुप लाग, आइमाई मान्छे भएर आफ्नो औकात बिर्सेको मलाई मन पर्दैन।
दाइको कुरा नसुन्नुहोस्, तपाईँ यस्तो काम गर्दै नगर्नुहोस्।
त चुप लाग, यहाँभन्दा एक शब्द अगाडि बोलिस् भने त्यसलाई मार्न दिएको सुपारी त्योभन्दा पहिला तँलाई मार्न दिन्छु। यता आइज बाबु, तैँले जुन काम गर्न जान लागेको हो त्यो काम फत्ते गरेर आउनु, सुन्यौ केटा हो? ल जा।
ए भगवान, फेरि यो गाउँमा कुन चाहिँ दानव आइपुग्यो? त्यो बिर्खेको रक्षा गर्नुहोस् भगवान।
ऊ त्यो गाउँ हो, त्यो मध्ये पनि ऊ त्यो घर बिर्खेको हो। त्यसलाई आज मारेर आउनुहोस्, सखा पारेर आउनुहोस्। त्यसले मलाई धेरै दुःख दिएको छ।
जाउँ दादा। घरमा को छ? को छ घरमा?
घरमा हामी सबै छौँ बाबु।
तपाईँको छोरालाई बोलाउनुहोस्।
अरे बाबु, मैले त चिनिनँ नि, को हुनुहुन्छ तपाईँहरू?
पण्डितले तिम्रो छोरो मार्नको लागि दादालाई सुपारी दिएको छ।
के रे, पण्डितले हामीलाई मार्नलाई तिमीहरूलाई सुपारी दिएको रे? पर्ख भाइ, एकछिन पहिला कुरा सुन।
हो, तिमीहरूको अत्याचारले सीमा नागिसक्यो रे। हो, त्यसैले तिमीहरूलाई मार्न पठाएको। दादा, काम तमाम गर्यौँ।
चुप, कसलाई मार्ने?
हजुर, आउनु न, यहाँ बस्नुहोस् न। तपाईँलाई कसैले मार्न त के, छुन पनि सक्दैन हजुर।
को हो तँ? किन आएको यहाँ? को हो तिमीहरू? काम एउटा गर्छौ, व्यवहार एउटा। को हो तिमीहरू? भन।
भन्छौ कि तिमीहरूलाई सिधाइदिउँ? भन को तिमीहरू, के गर्न आएको यहाँ? भन छिटो, नत्र तँलाई म सिधाइदिन्छु।
हामीले तिमीलाई मार्न आएको होइन, हामीले त त्यसलाई मार्न आएको। दादाले चाहनु भने यसलाई 2 मिनटमै खत्तम गरिदिनुहुन्छ।
के रे?
मेरो मायालाई माने अरे? त के तेरो भगवानले चाहे पनि मैले नचाहेसम्म मेरो मायालाई मार्न सक्दैन। जा,
अब मैले तँलाई नमारिकन म यो गाउँबाट जाने छैन।
के रे?
मेरो मायालाई मार्छस् रे?
तैँले मेरो मायालाई मार्नु अगाडि धेरै त्याग र तपस्या गर्नुपर्छ।
जा गएर भनिदे तेरो ठेकेदारलाई।
त्यसको अत्याचार अब यो गाउँमा चल्दैन। जा गइहाल, जा भनेको सुनेनस्?
बाबु बाबु लौ न बाबु, के गर्ने होला बाबु?
बाबा काला के?
चप्पल पनि यही बेला चुडिनु परेको छ। ए बुढी,
हजुर।
त्यो टुकी बालेर ल्याउ त, चप्पल गाँच्न पर्यो। बेला आनको बेला टुकी चाहियो यहाँ, चप्पल चुडिएर बिष्टहरू कहाँ गयो? यसो दुई पैसा देलान् भनौँ, दिँदैनन्, नयाँ किन्न पनि गाह्रै छ भाइ। त्यहाँ पोल्टा चुरोट छ कि ल्याउ न खाउँ। अब के गर्नु, गरिबको जिन्दगी वर्षभरि गोरु घोटिया जस्तो घोटियो, राम्रो लाउन मिठो खान धौ धौ छ। एउटा महापुरुषले भन्ने गर्थे, सम्झ्यो भने निन्द्रा लाग्दैन, नसुतिनी भएको छैन। त्यो त सत्य रहेछ।
के हो निकै भावुक हुनुभएको छ त? आखिरी पहिले पनि च्यातिएकै लुगा लगाउँथ्यौँ, अहिले पनि जे छ त्यसैलाई टालटुल गरेर लगाउँला नि।
आफूसँग जे छ त्यही कुरामा रमाउनु भन्थ्यो। त्यो कुरा पनि भन्नलाई सजिलो, भोग्नेलाई गाह्रो हुँदो रहेछ।
ए हजुर, कसलाई पो रहर छैन होला र मिठो मिठो खान, राम्रो राम्रो लाउन। तर भगवानको लेखान त जे छ त्यो त भोग्नै नि पर्यो नि, होइन र?
नमस्कार मास्टर साहब।
गर्यो नि धुम्रपानले असर, हेर खोकेको। त्यसैले धुम्रपान नगरौँ, स्वस्थ रहौँ। जीवन अमूल्य छ, बाँच्यो भने संसार देखिन्छ।
बुझ्यो मास्टर साहब, नानीदेखि लाग्यो बानी छोड्न सकिँदो रहेछ। अनि हजुर चाहिँ कताबाट बाटो बिराएर हाम्रो घरतिर आउनुभयो?
यसो तल गाउँतिर के कस्तो छ हालखबर भनेर बुझ्न गएको थिएँ, बाटो यही पर्यो, अनि तपाईँ कहाँ पनि यसो छिरिहालौँ भनेर। अनि भक्ति दाई, तपाईँको चाहिँ के छ हालखबर?
के हुनु नि मास्टर साहब, अत्याचारमा बाँचिरहेका छौँ।
मतलब?
यो गाउँको मात्र नभएर सात गाउँको पण्डित, अझ भनौँ सात गाउँ हल्लाउन सक्ने क्षमता भएको पण्डितको भाइ हो। अब पण्डितकै भाइ भएपछि तपाईँको नि अधिकार छ नि। त्यही भएर त अस्ति हाम्रो सानो मालिकले तेरो स्वास्नीमाथि अधिकार जमाउन खोज्नु भएको थियो, तर सक्नु भएन। यही छ दुःख लाग्दो कुरो। कि कसो सानो मालिक?
टुल्के, के भनेको तैँले त्यस्तो? बिचराको चित्त दुख्न सक्छ, तर जे भए पनि यसकी स्वास्नी साह्रै राम्री। यसको स्वास्नीको कलकलाउँदो जिउ सम्झेर त आँगै सिरिङ हुन्छ। बरु सुन्न, एक रातको लागि तेरो स्वास्नी मलाई पठाइदिनु।
ए यस्तो पो भएको थियो।
हजुर मास्टर साहब, अब त यो गाउँ छोडेर कतै टाढा गएर बस्नु जस्तो लाग्छ। यो पण्डितको अत्याचार सहेर बस्न सकिएन मास्टर साहब, सकिएन।
पर्दैन भक्त दाई, म आजै गएर पण्डितसँग कुरा गर्छु। अबदेखि यस्तो नहोला सायद।
खोइ मास्टर साहब, अब के हुन्छ?
के हुनु नि, बरु तिमीहरूले सिधै भन न, हामीले त्यसलाई मार्न सकेनौँ भनेर।
आजसम्म मैले चाहेको कामबाट पछि हटेको थिएन। के भयो मलाई?
के हुनु नि, काम गर्न सक्दैन। अहिले मलाई भूत लाग्यो भन्न पनि बेर मान्दैन। कम्ताको छ यो, यसलाई नचिने हो र?
ठिक सोचिस् तैँले, मलाई भूतै लागेको हुनुपर्छ।
नमस्कार पण्डित साहब।
नमस्कार मास्टर साहब। ए टुल्के, त्यो कुर्सी ल्याएर मास्टर साहबलाई दे त।
हस् मालिक।
अनि मास्टर साहब, केही विशेष काम थियो कि?
किन हुनु नि पण्डितज्यू, केही गाउँलेहरूले तपाईँको बारेमा गुनासो गरिरहेका थिए, अनि के रहेछ भनेर बुझ्नलाई आएको।
गुनासो? कस्तो गुनासो मास्टर साहब?
तपाईँको भाइले खुल्लम खुल्ला रूपमा कसैको श्रीमतीमाथि हातपात गर्नुभएछ र यस्तो जघन्य अपराधलाई तपाईँले ढाकछोप गर्नुभएछ। के यो राम्रो हो र?
हेर मास्टर, तिमी एउटा साधारण मास्टर मात्रै हौ र मास्टर भएर गाउँघरका बच्चाहरूलाई ज्ञान गुणका कुरा सिकाऊ।
यस्ता कुरा मलाई नसिकाऊ। रह्यो कुरा के राम्रो के नराम्रो, र मलाई सबै कुरा थाहा छ, के गर्दा राम्रो हुन्छ र के गर्दा राम्रो हुँदैन। तिमी यहाँबाट अहिले खुरुक्क जाऊ, मेरो काममा दखल दिने कुरा नगर।
म त जाउँला पण्डितजी, तर ती दलितका आँसुहरूले एक दिन तपाईँलाई अवश्य पोल्नेछ, यति कुरा याद राख्नुहोस्, बुझ्नुभयो? र हो, म मास्टरै हो, बच्चाहरूलाई राम्रा राम्रा कुरा सिकाउँछु र ज्ञान दिन्छु अनि अनुशासन सिकाउँछु। हो, यही फरक छ तपाईँ र ममा। म राम्रो कुरा सिकाउँछु र तपाईँ तपाईँको भाइलाई नराम्रो नराम्रो कुरा सिकाउँदै जानुहुन्छ। अझ खास गरी भन्ने हो भने खराब त तपाईँको भाइ होइन, तपाईँ हो।
मास्टर, त चुपचाप लागेर खुरुक्क घर गइहाल, यदि होइन भने ती कामीका खलकलाई मार्न लिएर आएका मेरा चुन्द्रे मुन्द्रे लाएर तँलाई यहाँ अहिले भर्खरै मारिदिन्छु।
पण्डित! वाह पण्डित वाह, के म 2-4 दिन सहर गएको थिएँ, त्यही मौकामा त यो गाउँमा राज पो गर्न लागिछस् त।